ल साथीहरू, अहिले म पछि स्कुल गएँ, स्कुलबाट फर्केर आएँ अनि मर्ने गरी पानी पऱ्यो। अघि नै हिँड्नु पऱ्यो भनेको, अनि ठुलो पानी पऱ्यो अनि बाटो साटो फ्ल्याट खुट लगिरहेको छ, केही छैन यतातिरबाट। अब कस्तो छ अगाडि थाहा छैन।
Yograi 9 Vlog.
अहिले चाहिँ 6:20 गइसकेको छ। म चाहिँ अहिले ठ्याक्क रौतामाई गाउँपालिका र त्रियुगा नगरपालिकाको सिमानामा छु। यतातिर अब यहाँ सिमाना यो डाँडाभन्दा यता रौतामाई गाउँपालिका, यता रौतामाई गाउँपालिका हो भने यहाँदेखि यता त्रियुगा नगरपालिका 15 नम्बर वडा पर्छ, हाम्रो चाहिँ 6 नम्बर वडा पर्छ। अनि टक्क म चाहिँ सिमानामा छु अहिले। हुस्से लागिरहेको छ, पानी चाहिँ मर्ने गरी पानी ठुलो पानी पर अहिले रोकिएको छ। अनि त्यही भएर म चाहिँ हिँडेँ हो। अगाडि हाम्रो लोक सर अगाडि गइसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि छु। अब सायद बाटो एकदम हिलामे हुनुपर्छ, यहाँ अगाडि अगाडि बाटो साटो फ्लातको सबै बिजोक बिजोक होला जस्तो साथीहरू। ल म अब अगाडि बढेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला, भिडियो मन पऱ्यो लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला भन्दै ल अब हामी अगाडि लागौँ। ल अब मेरो चाहिँ सिमाना पार भइसकेको छ। अब चाहिँ म त्रियुगा नगरपालिका प्रवेश भइसकेको छ साथीहरू। अब हेर्दै जाउँ बाटोहरूको हालत चाहिँ यस्तो यस्तो भइसकेको छ। बाटोको हालत चाहिँ अहिले यत्रो ठुलो पानी पऱ्यो नि त, त्यही भएर बाटो साटो ल बाटोको हालत हेर्दै गर्नु होला है साथीहरू। बाटो चाहिँ सिधिएछ। अब तपाईँहरूलाई विशेष आजको हाम्रो बाटो जुन मैले आज चाहिँ यात्रा गर्ने बाटो कस्तो छ भन्ने विशेष तपाईँहरूलाई बाटोको पनि जानकारी दिँदै यो भिडियो बनाउने कोसिस गरिरहेको छु साथीहरू। यो बाटो कति वर्ष भइसक्यो, अब यो बाटोले खासै मुहार फेर्न सकिरहेको छैन। यसपालि लगभग 800-900 मिटर करिब 1 किलोमिटर बाटो ढलान भयो। अझै अब यस्तो यस्तो बाटोहरू बाँकी छ। अब यहाँ चाहिँ म कताबाट जाने भन्ने दुविधामा परेँ। अब कताबाट जाने कताबाट, अब लोक सर चाहिँ भित्ताबाट जानुभयो जस्तो छ, म पनि भित्ताबाटै लाग्नुपर्छ। ल हेर्नु, अब यहाँ पस्यो भने धान रोपिन्छ। हेर्नु, अब यहाँ पस्यो भने धान रोपिन्छ। ओहो ल ल आहा, ल ल पुरै पुरै घड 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 गर्न थाल्यो त मेरो गाडी त हिलोले त। ओहो कताबाट जाने त। ल ल ल ल बाटोको हालत छ साथीहरू, बाटोको चाहिँ यस बिजोकै छ होइन।
Yograi 9 Vlog.
यस्तो हिलो हिलो त अझै कति ठाउँ होला, 2-4 ठाउँ। अब त्यो अँधेरीभन्दा परतिर पनि यस्तै बिजोक छ। यो पानी चाहिँ सायद यता मासतिर मात्रै आएको रहेछ के अरे, हाम्रो रौतातिर मात्रै यो। सायद अब हेर्दै जाउँ कहाँसम्म पानी पऱ्यो होइन। अहिले चाहिँ यता पुरै कुहिरो लाग्ने क्रम जारी छ, यसरी कुहिरो लागिरहेको छ। ल हेर्दै गर्नु होला साथीहरू, बाटो चाहिँ के कस्तो रहेछ हाम्रो बाटो। पारी पारी चाहिँ बबाल पानी परेछ के अरे। अनि अहिले चाहिँ एकदम आनन्द छ खोटाङतिर। लोक सर चाहिँ पारी पुग्नु भएछ। ल यसरी ठाउँ ठाउँमा चाहिँ बाटो चाहिँ पिच गरिएको छ, पिच त नभनौँ यो ढलान हो।
Yograi 9 Vlog.
ठाउँ ठाउँमा यसरी चाहिँ ढलान गरिएको छ। अनि यो पनि एकदम धेरै डेन्जर एरिया हो, त्यही भएर यो एरियातिर चाहिँ अब ढलान गरिएको छ यसरी। अनि कतिपय ठाउँ अझै पनि ढलान गर्न बाँकी रहेको छ, एकदम सकस छ त्यो ठाउँमा चाहिँ। ल यहाँदेखि यता छैन है फेरि। अब यो ठाउँमा पनि बर्खामा चाहिँ गाडी चलाउन एकदम गाह्रो हुन्छ, किनभने भलले खोलेर लगिहाल्छ बाटो। अनि भलले खोलेर लगेपछि यस्तो यस्तो आयो झन्डै यस्तो यस्तो खाल्टा बनाएर लगिहालेको हुन्छ। अँधेरी खोलामा चाहिँ पुरै पानी पलाइसकेछ। अब ओह सिजनै हो पानी पलाउने त। यत्रो झर्ना छ अरे यहाँ माथि, कहाँ हो त्यो अहिले, अब अहिले त होइन, हामी पानी चाहिँ अलिक नपरेको बेला एक दिन हेर्न जान्छौँ। यसपालि झन् साह्रो गत वर्षभन्दा धेरै पानी पर्छ अरे, अनि त्यसले गर्दाखेरि बाटो चाहिँ के कस्तो हुन्छ भन्ने कुरा अझै आकलन गर्न सकिएको छैन। ओहो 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 ओहो, बाटो त बाटै हो नि, बाटोको अनुहार सनुहार केही छैन है बाटो। ल यो चाहिँ बाँझ भिर हो साथीहरू। यहाँ पनि थुप्रोचोटि एक्सिडेन्ट हुनु खोज्दै खोज्दै अहिले चाहिँ बाटो यस पुरै ढलान भएको छ। एकदम खुसीको कुरा अहिले चाहिँ बाटो साटो बनेको छ होइन। अनि भने हामीले उता अगाडि उहाँ तल चाहिँ हामी गाईघाट बजार निहाल्दैछौँ। उतातिर उता चाहिँ गाईघाट बजार हो भने यतापट्टि जालपा चिलाउने नगरपालिका पर्छ के अरे, जालपा चिलाउने होइन, जालपा चिलाउने त्रियुगा नगरपालिका नै पर्छ। त्रियुगा नगरपालिका 14, यता चाहिँ त्रियुगा नगरपालिका 15 भयो भने त्यो पारी पारी पहिलेको जालपा चिलाउने गाविस त्यो पारी पारी। अनि माथि र उताको टाकुरोमा चाहिँ हुस्से लागिरहेको छ। च्यानल नयाँ भए Yograj 9 blog YouTube channel subscribe गरिदिनु होला भन्दै अब हामी भरे भेट्छौँ।